हेलो गाइज, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु र नयाँ दिनहरू र नयाँ भिडियोहरूको साथमा उपस्थित भइसकेको छु। हजुर सबैजनाले माया गरेर हेरिदिनु होला। लगायत हाम्रो गाउँघरतिर चाहिँ अब फागुन चैतको रोपाइ सुरु हुन लागिसकेको छ। हजुरको गाउँघरतिर कस्तो छ? यतातिर चाहिँ अब धानको बिउ उखाल्दैछन् हाम्रो मम्मी बाबा भएर। अनि यहाँ अर्को चाहिँ ठुलो पाहुना मान्छे पनि छ, म हजुरहरूलाई देखाउँछु। ए यो ठुलो पाहुना ऊ अ अ गरेर चिच्याइरह सानो। हा हा हा, तिमी चाहिँ जग्गाको मालिक हो? अरे यता चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। के अरे मम्मी? अब रोपाइ सुरु गर्ने हो? भोलिबाट रोपाइ सुरु हो क्या हो? ओ उहाँ चाहिँ हेर्नु त, उहाँ पछाडि कालो लुगा लाएर के गरेको त्यो मान्छेले उहाँ डोरीमा। ओ उता पछाडि। ओ यता चाहिँ बिउहरू उखाल्दै हुनुहुन्छ, रोपाइ सुरु गर्ने रे। अब यहाँ चाहिँ हाम्रो चैते धान, चैते धान भन्छन् के अरे, अब फागुनमै रोप्न लाखा। सानो छपै छपै गरिदेऊ, आबुई आबुई गरिदेऊ। हा छ्या। यहाँ बिउ यति धेरै छ धानको बिउ, चड्डी देखाएर बसेको यता। चड्डी म्यान, यति धेरै बिउ धानको। यता पनि छ ऊ। यहाँ धानको बिउ चोरी हुन्छ भनेर पुरै अरिया राखेर कसैले चोर्न लाग्यो भने नचोरोस् भनेर धानको बिउमा बिउ राखेमा धानको बिउमा अरिया राखेर बस्यो। यति धेरै छ हाम्रो धानको बिउ यहाँ, यति धेरै। यी यता फेरि उता फर्किसकेको छ। बुढाबुढी भएर टक्क लाएर यहाँ बिउ उखालिरहन्। हाम्रो जग्गा धनी चाहिँ, तिम्रो जग्गा खै यही हो? तिमी मालिक हो? तिमी मालिक हो? जग्गा धनी हो तिमी? यता हेरिदेऊ, अहाइ गरिदेऊ। अहाइ अहाइ। यता दाई भाउजूहरू चाहिँ टक्क त्यहाँ लोकल कुखुरा समात्न आइरहेको छन्। आज झोल खाने रे लोकल कुखुराको। धानको बिउ सरै सरै रै। यता दुईजना बुढाबुढी भएर धानको बिउ खाइरहन्।
बेलुका जान्छ होला नि, बेलुका जान्न।
टक्क धानको बिउहरू उखाल्दै हुनुहुन्छ हाम्रो मम्मी र बाबा भएर यहाँ पछाडि टक्क। भोलि चाहिँ रोप्ने अरे। अन्त हाम्रो ठुलो पाहुना ऊ मालिक नाचिरह।
उता जा भनेको।
कस्तो माथि माथि उडेको के दौडिने के हेरेको नि छड्के छड्के।
कता जाम कता जाम।
बाटो पनि चिनेन। अलि लट्ठी होइन के, खुर्पा लिएर आँटु न खुर्पा। म यता पानी तताउँदै गर्छु हाम्रो घरतिर। अनि उहाँ कान्छो फुपू आउने बेलासम्म चाहिँ टक्क टाउको मात्र झुन्डाएर राखिदिने भान्सामा।
खै।
4:30। छ्याप्पै छ्याप्पै छ्याप्पै।
डराउँछ होला।
छ्याप्पै छ्याप्पै छ्याप्पै।
अँ, यसरी च्याप्पै खुट्टाले। हाम्रो जहिले नि यसले त छोप्ने। कुखुराहरू हाम्रो छोप्न सक्दैन, यसले छोप्छ क्या।
काटेपछि मासु दिन्थ्यो कि अलिकति त्यो यताउति खानलाई। कुखुरा समात्नु पऱ्यो भने खालि।
भाले भाले समास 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 समास। समास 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 समास। ओए खोला गयो क्या हो?
बिहानबाट केही खाएन बिचराहरूले। आफूले कतिचोटि गएर होटलमा बसेर आइसक्यो।
हाई।
सानो मुसी छ्या आ आ आ छापे छापे गरेको
पैसा त कहाँ हुन्छ त?
कता कता ताउमा पानी होला जान्छ खुनी होला नि।
हाई आऊ
पर्छ नि बेलामा पानी सुक्छ तर टेन्सन हुन्छ रोएर।
आऊ
के टेन्सनै हुन्न।
आऊ। हामी यहाँ के गर्नु बसेको बुड्की? खेतमा पानी लाउनु बसेको है। यहाँ चाहिँ हामी धान रोप्ने होइन। एउटा खेताला मैले पाइसकेको छु, ठुलो खेताला। खाजा के खाने हो धान रोपेर? चाउमिन खाने रे उसले चाहिँ खाजा। धान रोपेर चाहिँ चाउमिन खाजा खाने रे उसले। कति प्लेट खान्छौ तिमीले खाजा? 2 प्लेट खाने रे उसले चाउमिन धान रोपेर खाजा है। ए मोटरबाट पानी हाल्दैछौँ हामी चाहिँ यहाँ खेतमा। खेतमा पानी हाल्दैछौँ हामी। खेतमा धान रोप्नको लागि तयारी गर्दैछु। यहाँ खेतमा पानी हाल्दै हेर्न सक्नुहुन्छ। टक्क मोटरबाट पानी हाल्दै हो। यहाँ चाहिँ यो खेतमा र यो खेतमा धान रोप्ने हो। यसमा चाहिँ यो खेतमा पानी पुगेपछि बल्ल यसमा हाल्ने हो हामीले चाहिँ। खेतमा यति जति पानी चाहिँ पुगिसकेछ। अबको एक घन्टा, अबको 1-1.5 घन्टामा चाहिँ यो खेतमा पानी पुग्छ। के गरे यिनीहरू छिटो खा। ए यतापट्टिको गरामा चाहिँ पानी पुगेर अब चाहिँ यतापट्टि लागिरहेको छौँ हामीले। अब एकछिनमा चाहिँ ट्र्याक्टर सेक्टर बोलाएर हिलाउनु पर्छ। त्यसपछि ओहो हिलो खेल्नुपर्छ एकछिन भए पनि। ल हाम्रो चाहिँ यहाँ जोताइ सुरु भइसक्यो। अब धान रोप्नको लागि ट्र्याक्टर सेक्टर बोलाएर जोताइ सुरु गरिसक्यो यहाँ। यो जोत्ने चाहिँ हाम्रै दाइ नै हो। त्यो गाली गरेर आएर जोताइ सुरु। ऊ हाम्रो दाइ यहाँ जोतिरह मजाले गाली गर्यो, भिडियो गर्यो भनेर गाली गरेर हाम्रो दाइले मलाई मस्त जोतिरह यहाँ। मस्त जोतिरह। हिलाई खेत हिलाउँदैछ यहाँ हामीले। यहाँ टक्क लाएर यो पहिला सुरु यो खेत हिलाउने, अनि पछि फेरि यसमा पानी हाल्दैछौँ, अनि फेरि यसमा टक्क अब जोताउने, त्यसपछि चाहिँ यसको तालो उहाँसम्म। यस्तो दामी भ्यू छ हेर्नु हाम्रो गाउँमा, यस्तो दामी मौसम छ हाम्रो गाउँतिर। आजभोलि खै के भएको, सबले मलाई कालो भयो कालो भयो कालो भयो, के गर्छौ तिमीले कालो भयो त यार भन्छ यार। खै अब के गरेर कालो भयो, कालो भयो त अब जन्मैदेखि कालो थियो होला, अनि अहिले फेरि कालो भयो भने अब 2-4 महिनापछि त हाँडी यस्तै हुन्छ होला। हेँगा लाउँदै यहाँ चाहिँ अब हेँगा लाउँदै फाइनल जोताइ हो यो। हेँगा लाउँदैछ अनि यसपछि चाहिँ अब रोपाइ सुरु हुन्छ यो खेतहरूमा सबैमा। दुइटै खेतहरूमा रोपाइ सुरु हुन्छ एकैछिनमा। यता हेँगा लाउँदैछ ट्र्याक्टरले।
यहाँ राखिदिन्छु के बाटोमा, बाटोमा राखिदिन्छु के।
कता हो
भल्लाको नि यस्तो बिराम भएर नि यहाँ धान पनि जानु पऱ्यो।
धान रोप्नु जान लाग्यो बिउ सिउ बोकेर?
अनि
बिउ ए कति धेरै हो बोक्न सके?
अनि त 60 किलो बोक्न त सक्दैन।
बिउ सिउ ओसार्दै अब यहाँ रोपाइको लागि भाटासाटामा हाल्दै अब बिउ सिउ लिएर जाँदा नि त्यहाँ खेतमा लगेर रोप्ने खेतालाहरू। छिटो बोक।
150, घन्टाको 150 रुपियाँ।
आइसै छैन। बोक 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 नानी बोक। छिटो बोक, म उता पुगिसक्यो हाम्रो मम्मी उता। हो मै विदेश जाँदा।
खरुनी वाला देखे हाँ। के न भन्छ? खरुनी वाला देखे हाँ।
धानको बिउ छर्दैछन् त्यहाँ। ए धान रोपाइ सुरु। एक, दुई, तिन, मसँग चारजना। हामी चारजना धान रोप्दैछौँ। दुईजना खेतालाहरू यताबाट आउँदैछ। कहाँ? यहाँ। कहाँ जान लाग्यो बाबु? यता फेरि पानी। खै मामु? उ त्यो कुन हो तिम्रो मामु? खै कुन? ओ, अलि छिटो, अलि छिटो, अलि छिटो, ढिलो भयो, ढिलो। फटाफट छिटो छिटो नगरेर खच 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 खच। मेसिन बन्नु पर्यो अब, मेसिनमा मात्र भनेर हुन्छ? मेसिन बन्ने हो। आहा, हिलो हिलो सिलो नि खेल अलिअलि, बल्ल पो। हिलै खेले छैनन्। हिलो खेल न बल्ल पो। धान रोपे जस्तो हुन्छ। हिलै खेलेन, कहाँ धान रोपे जस्तो हुन्छ।
आमु, मामु।
खै सानो? कहाँ? कहाँ? यत्रै धेरै रोप्न छ। ओहो। यिनीहरूले कहिले रोपेर भ्याउँछन्? आज भ्याउँछ? भ्याउँछ आज?
मामु। हजुर।
उहाँ हेँगा तान्दैछन् एकजना मान्छेले त्यहाँ। उफ, कसरी हेँगा तानिरह। ए, यता धान रोप्दैछन्, टक्क लाएर ड्याङ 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 ड्याङ। अलि छिटो, अलि छिटो, अलि छिटो। ओ बहिनीहरू, तिमीहरूले त्यो पैसा अनुसारको काम गरेन है। अलि छिटो छिटो गर, अहिले काटिन्छ फेरि, खाजा पनि खाजा पाउन्न फेरि। अलि छिटो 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 छिटो। ल, ए ल, यो बिचको बहिनी त झन्। कहाँ? हो है, आम्बो।
यहीँ बाँकी छ अब है। ओहो। ल, यो हाम्रो गाउँघर। धानको बिउहरू सबै छरेर राखिसकेको छ खेतमा त्यहाँ। अब फुकाल्दै रोप्दै, फुकाल्दै रोप्दै यतासम्म पुरै। यो चाहिँ अब हाम्रो फागुनमा रोपेको, आजको फागुन 5 गते गयो। हाम्रोतिर त रोपाइ सुरु भइसक्यो। हजुरहरूकोतिर के छ यसो भनिदिनु होला कमेन्टमा। रिसाउँदै हेङ्गा तान्दै गरेर, रिसाउँदै हेङ्गा तान्दै, रिसाउँदै हेङ्गा तान्दै, रिसाउँदै हेङ्गा तान्दै। ल, यति जति रोपेर भ्याइसक्यो। हाम्रो खेतालाहरूले चाहिँ आज डह्रै दुःख पाउने अवस्था छन्। अझै मान्छे पुगेको छैन। एक्स, एक्स, ओ एक्स। आम्बो, यति धेरै छ अझै।
किन त नगएर रोप्नु? बसिरहेको छ त। रोप्न जाऊ।
के भनेको?
रोप्न जाऊ भने।
खै बदाम लिएर आउनु न।
छैन, बदाम सदम सकिसक्यो।
आहै, धान रोप्ने बेला नि भएछ है। ल है, छिटो छिटो रोपेर खाजा खान हिँड न छिटो है।
यताबाट, यताबाट।
को भाइ तँ?
अहिले दुई ट्र्याक्टर मल हाल्यो। अब कति 2-3 हजार त्यही गयो होला।
दुई ट्र्याक्टर हालेर चाहिँ?
अनि दुई ट्र्याक्टर मल, अनि जोताइको मात्रै गयो भने आफ्नो उमेर छोड्यो भने पनि घाटा। आफ्नो भए केही भएन, तर ठेक्का गर्न पनि फाइदा छैन कि।
फाइदै छैन। त्यही भएर त हामीले छोडेको। ट्र्याक्टर भाडा कम महँगो छ।
ट्र्याक्टर भाडा अनि त्यो मल हाल्नु भएको दुई ट्र्याक्टर, त्यो 5000 भन्दा कम छैन होला त्यो मल। मल पनि किनेर हाल्नु।
अझै कतिको 3000 लिन्छ, एक टिपको 6000 लान्छ कि।
कहाँबाट हुन्छ त नि मल? यो त राम्रै बर्खा बिउ जस्तै भयो, कति राम्रो हो।
आयो नि, त्यस्तो राम्रो के पर्खन्दा नि चुरुक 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 एकैछिन के। बिहान कतिले त उखालेको थियो।
त्यही त नि।
5 बजीतिर, 4 बजी, 4:30 बजीतिर।
राम्रो भएको बिउ त्यसपालि। जुनै वर्ष पनि बाटो लिएर रोप्थ्यो। अहिले त राम्रो बर्खा बिउ जस्तै भयो।
हात लगिरहनु छर्छ है पर।
यस्तो थालमा रोपेर त लिएको भए बाटामा थालमा।
बाटामा लिनै
भएन। राम्रो उखाल्यो, बाँकी।
आँडे घटे त।
कति रमाइलो हो गफ गर्दै, ओहो। मलाई पनि आम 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 जस्तो भयो, तर आउँदिनँ होला।
आउ के रोप्न?
आउँदिनँ।
कुनै म भोलि त बस्दिनँ भाइ।
रोप्छ मजाले, नवीनले रोप्छ है। सबैले रोप्यो भने सबैले रोप्नु मिल्छ।
बाह्र जिल्लातिर रोप्छ नि त।
के हुन्छ त रोप्नुलाई, धान रोप्नुलाई? सिक्छ पनि, रोप्न पनि।
आउँछ मलाई।
आउँछ
अनि आउन त, आउँछ भने रोप्नु।
पर पर
रोप्नु त भने अन्त भएन कि।
नि खोज्या? नि खोज्या? अब नि खोज्या? नि खोज्या? खोजेको? खोजेको होइन? हँ?
गइसक्यो के, त्यही भएर मैले
सानी।
खेतालाहरूलाई चाहिँ म आफ्नै हातको पकाएर होइन खाजा खुवाउन लाग्छु। आफ्नै हातले पकाएर
कति मिठो र।
खेतालाहरूलाई।
कता मेरो?
खेतालाहरू, ए खेतालाहरू।
यस्तो नि पकाउँछ।
मेकेरी।
अहिले भातहरू पकाउने कस्तो नुन छ भात?
ए नो नो, खेतालाहरूलाई खाजा।
नमिठो, नुनै लाखेन। साँच्ची नुन लाखेन के?
अघि नै पकाएछ।
मैले पकाउँदा कस्तो नुन लागेन भन्छ त अनि। हामी नुन लाखेन।
खेतालाहरूलाई खाजा खाँदै यहाँ।
अरे नुन लिएर आऊ त।
चुलाएर खाऊ खेतालाहरू, अहिले नुन लाखेन। खेताला। जबरजस्त धान रोपाइ हुँदैछ यहाँ। ड्याङ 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 ड्याङ। ओहो। चैते धान होइन, फागुनको धान हो यो। नाम मात्र चैते धान, काम चाहिँ पुरै फागुनमै। आयो आयो, चैते धान आयो क्या। ओ ल फुपू नातिन न। पुरै यस्तो दामी हाम्रो गाउँघरतिरको मौसम। आम्बो। ल ल, पुरै धान रोप्ने मान्छेहरू यति धेरै छन्। फाइनली गाइज हेर्न सक्नुहुन्छ, आज चाहिँ हामीले यहाँ धान रोपेर भ्याइसक्यो यति दुईवटा खेतमा। फाइनली हामीले चाहिँ आज यो फागुन 5 गतेको धान रोपेर भ्याइसक्यो हामीले चाहिँ आज सम्पन्न गरियो। हजुरहरूतिर कस्तो छ, कस्तो के छ भनिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। अर्को भिडियो लिएर आउने नै छु चाँडै नै।